वैशाखमा कुराकानी चलाउला है विद्या बहिनी, हुन्छ? सोल्टी हेर्दै गर्नु है रोल्पा लिबाङका। ओके प्रिय बहिनीले हुन्छ भन्नुभएको छ, यहाँहरू धैर्य साथ रहनु होला। तर बहिनीको लागि गीत सङ्गीतमा सधैँ स्वतन्त्र तरिकाले हिँड्न दिने खालको चाहिन्छ है ज्वाइँ राजा। फेरि सही स्वतन्त्रतामा हिँड्न पाउँदा हुन्छन् खुसी नारी, अहोरात्र कार्य गर्ने कहिले वारी अनि कहिले पारी, जिल्ला जिल्लामा आफ्नो प्रस्तुति राख्दै जाने अनि प्रस्तुति दिने आयोजकप्रति आभारी, सही स्वतन्त्रतामा हिँड्न पाउँदा हुन्छन् खुसी नारी। पक्कै पनि प्रिय बहिनीलाई उच्च सम्मान गर्दै अहिलेको लागि भने कति पनि ढिला नगरिकन यहाँहरूको बिचमा म जोड्न चाहन्छु अत्यन्तै लोकप्रिय आवाज, अत्यन्तै बहुप्रतिभाशाली कलाकार हाम्रो माझमा आइसक्नु भएको छ। त्यसभन्दा अगाडिको लागि हाम्रो व्यासपीठमा आमन्त्रित हाम्रो आतिथ्य ग्रहण गर्नुहुने अर्थात् अतिथि ग्रहण गर्नुहुने आदरणीय जलजला टिभीका डाइरेक्टर तथा कलाकार वीरेन्द्र ओलीजीलाई उठेर परिचित रहिदिएर आसन ग्रहण गरिदिनु हुनको लागि निवेदन छ। जोरदार तालीसहित यहाँलाई हार्दिक स्वागत र उच्च सम्मानको साथमा अब भने ढिला गति नगरिकन यहाँहरूको मनको ढुकढुकी, यहाँहरूको नयनको रोजाइ स्याङ्जाली चेलो आदरणीय दाई, हाम्रो अभिभावक, हाम्रो गीत सङ्गीतको धरोहर राम्जी खाँड दाईलाई अबको समय प्रदान गर्दैछु। जोरदार अनि शानदारको ताली चाहियो रोल्पालीमा। ओके, यो समय दाईको लागि रहनेछ। यहाँहरू अझै नजिक नजिक सारिक रहिदिनु हुनको लागि सदर अनुरोध गर्दछु। यो समयको लागि दाईलाई माइक्रोफोन र यो मञ्च प्रदान गर्दछु। धन्यवाद।
हेलो, नमस्कार, सन्चै हुनुहुन्छ? ल, यो मिठो सम्बोधन सहितको मिठो स्वागतको लागि भव्यताका साथ यो कार्यक्रमलाई सञ्चालन गरिरहनु भएकी मेरो एकदमै प्रिय प्यारी अत्यन्तै लोकप्रिय कार्यक्रम सञ्चालिका, गायिका, नायिका राशि रिजाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो रोल्पाको लिबाङमा आउने अवसर प्राप्त भयो, यो अवसर दिनुहुने हाम्रो सम्पूर्ण आयोजक कमिटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी यस मेलाका अध्यक्ष आदरणीय हाम्रो मिलन डाँगीज्यू र उहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही त हो, अब आउँदा आउँदै ढिला भयो। अब काठमाडौँबाट बिहानको 8 बजेको फ्लाइट थियो, त्यही त नि ढिलै हुन्छ फ्लाइट, अहिले अन टाइममा फ्लाइट नै छैन। काठमाडौँमै ढिला भयो, आउँदा आउँदै बाटोमा ढिला भयो है। फेरि यो हजुरको प्युठानमा बाटो बनाइरहेको रहेछ, 1 घन्टा हामीलाई त्यहीँ कुर्नु पर्यो। त्यसले गर्दाखेरि आउनलाई चाहिँ यहाँ पुग्नलाई अलिकति ढिला भयो, त्यसको लागि क्षमा चाहन्छु। तैपनि तपाईँहरू बसिराख्नु भएको रहेछ, एकदमै खुसी लाग्यो। विशेष गरी कलाकारहरूको संयोजन गरिराख्नुहुने, कलाकारहरूलाई बोलाउनु हुने मेरो एकदमै आदरणीय प्रिय भाइ हाम्रो हरि डङ्गालीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो हिरा हमालज्यू हुनुहुन्छ, सबैप्रति मेरो धेरै धेरै सम्मान छ, धन्यवाद छ। र मसँगै भोलिको लागि आउनुहुने मेरो एकदमै प्यारो भाइ, गाउन उत्तिकै, नाच्न उत्तिकै, कार्यक्रम चलाउन उत्तिकै प्रखर है, हाम्रो शान्तराम सेन्चुरी भाइ आउनुभएको छ। यहाँ स्टेजमा धेरै हाम्रो कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, सबैप्रति मेरो धेरै धेरै सम्मान छ। अब रोल्पामा आउँदै गर्दाखेरि हामी कलाकारहरूको एउटा साझा संस्था छ, सङ्गठन छ, राष्ट्रिय लोक तथा दोहोरो गीत प्रतिष्ठान। यसै गरी म यहाँ आउँदै गर्दाखेरि म हाम्रो जिल्ला प्रतिष्ठान रोल्पाका सम्पूर्ण आयोजक कमिटीहरूलाई, कलाकारहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रो प्रतिष्ठानका अध्यक्ष आदरणीय दिपिन थापाज्यू र यहाँ हुनुहुन्छ हामीसँगै हाम्रो प्रथम उपाध्यक्ष सागर बाबु पुनजी हुनुहुन्छ र सम्पूर्ण कार्य समितिलाई म धेरै धेरै सम्मान गर्न चाहेँ, धेरै धेरै स्टेजबाट सम्झिन चाहेँ। ल, एकचोटि मेरो हौसलाको लागि एकचोटि ताली बजाइदिनुहोस् त प्लिज। साँच्चै भन्नुहुन्छ र म रोल्पामा आएर, लिबाङमा आएर अलिकति फ्रेस भएर अलिकति चम्किलो अनुहार लिएर आउला भनेको थिएँ, तर मैले केही पनि मुख पनि धुन पाएको छैन। सिधै अब ढिला भयो ढिला भयो भन्नुभयो अनि सिधै आएको छु। सो म जस्तो भए पनि केही फरक परेन, तर मेरो गीतलाई यहाँहरूले एकैछिन भए पनि 1 घन्टा जति मलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा म राख्छु। ल, एकचोटि हात पनि दिनुहोस् सबैजना। ल, लिबाङ पोहोर आउँदाखेरि टुँडिखेल भरिएको थियो, तर केही पनि छैन। आज यो पहिलो आज दोस्रो दिन हो क्यारे कार्यक्रमको। हिजो पहिलो दिन भयो, आज दोस्रो दिन भयो। अब भोलि पर्सि निकपर्सिदेखि अब कार्यक्रमले चाहिँ एउटा रफ्तार लिनेछ। यो स्टेजमा धेरै राष्ट्रिय स्तरका कलाकारहरू आउनुहुनेछ। यहाँहरू सबैले यो मेलालाई चाहिँ सफल बनाउनका निमित्त यहाँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने आशासहित सुरुवातमा कृष्ण गुरुङ र मैले गाएको एउटा गीत थियो, बोल्दिन भने पनि बोलम बोलम लाइरहने, हेर्दिन भने पनि हेरौँ हेरौँ लाइरहने, लिबाङ गाउँकी सोल्टिनी बेले छ्याबा म। यो बेले छ्याबा म भनेको गुरुङ भाषामा बेसरी सुन्दरी छौ भनेको, बेसरी राम्री छौ भनेको हो कि। रोल्पा तपाईँहरू सबैजना एकदमै राम्रो राम्री है। यही गीतबाट सुरुवात गर्छु। बन्दीपुरे सोल्टिनी भन्ने ट्र्याक छ होला, ल सबैले प्ले साथ दिनु होला। मैले हाम्रो भाइरल साइलो कता गयो खै? ए एकदम यो भाइ चाहिँ एकदमै भाइरल। अब रोल्पा पनि अब लिबाङमा पनि धमाका मचाउनु पर्छ। ल हाम्रो साइलो भाइ एकदमै राम्रो नाच्छ है, मलाई साथ दिनु है त है। ल ट्र्याक बन्दीपुरे सोल्टिनी, ल सबैजना है त। ल ट्र्याक, ल एकचोटि हल्ला दिनुहोस् त, हल्ला। फेरि भन त, ए रोल्पा गाउँकी सोल्टिनी।
रेले झाबा
भाइले त र्याले र्याले झ्याबा म भन्छ हौ, र्याले होइन के। एकचोटि फेरि भन त ल, ए रोल्पा गाउँकी सोल्टिनी,
रेले झाबा
र्याले होइन के, बेले छ्याबा म हो, बेले छ्याबा म,
बेले झापाको
छ्याबा छ्याबा म, म।
छापाको मो
ल फेरि बन्दीपुरे सोल्टिनी।
रेले झाबाको।
ओके, यो पनि रमाइलो हो, बेले छ्याबा म हो, भाइले हँसायो, यो पनि रमाइलो। Okay, thank you. Okay, यति बेला अर्को गीत गाउँछु। यो कृष्ण गुरुङ र मैले गाएको पछिल्लो गीत थियो बन्दीपुरे सोल्टिनी। कृष्ण गुरुङसँग मैले धेरै गीत गाएको छु, सबै गीत यहाँहरूले मन पराइदिनु भएको थियो। पहिलो गीत थियो एकादशी बजारमा भेट भएको पोहोरै, बल्ल आज थाहा भयो माया रहेछ दोहोरै। पहिलो गीत एकादशी बजारमा। त्यस पछाडि पक्कै पुरा हुन्छ निधारैमा लेखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, एक एक जोडे दुई हुन्छ, दुई दुई जोडे चार हुन्छ, अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ है। झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लागेको दामी देखिन्छ। सबै गीतहरू यहाँहरूले मन पराइदिनु भएको थियो। म समय रह्यो भने गाउँछु त्यो गीत पनि। यति बेला एउटा नयाँ गीत गाउँछु, सम्झना लामिछाने मगर र मैले गाएको एउटा गीत थियो, तिम्रो त बोलीमा मन्तर मोहनी। एकचोटि सम्झना रामजी छ होला ट्र्याक, अथवा रामजी सम्झना हुनसक्छ, नाम चाहिँ मन्तर मोहनी। मैले तिम्रो त बोलीमा भन्छु, तपाईँहरूले मन्तर मोहनी भन्नुहोस् है, हुन्छ? कस्तो सुनिँदो रहेछ? तिम्रो त बोलीमा, सबैजनाले ए तिम्रो त बोलीमा, अलिकति लाउडली, तिम्रो त बोलीमा। ल ओके, मन्तर मोहनी तपाईँहरू सबैजनाले साथ दिनु होला है त। रामजी सम्झना लेखेको छ होला, ट्र्याकको नामै रामजी सम्झना छ। ल है त, एकछिन अलिकति हौसलाको लागि आवाज दिनुहोस् त, सबैले हल्ला दिनुहोस् त। ओके साइलो, ओ साइला, ए लिबाङको बाटो म धाउँदै आएको, तपाईँहरू पनि गाउनुहोस् ल। डाली नुग्यो टाढाको बाटो मायालाई कसलाई देखेर, ओके, एउटा सूचना छ, डालिन रेडी बनाइ
दाइसँग छुट्टो समय लिन चाहे। यो यता हाम्रो टेक्निकल पार्टमा तयारी हुँदै गर्दा मैले यति बेला हाम्रो आमन्त्रितज्यूलाई देखिरहेकी छु, अतिथिज्यूलाई देखिरहेकी छु। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कानुनी सल्लाहकार आदरणीय दाई जित विक्रम मल्ल दाईलाई मञ्चमा सारी गृह हुनको लागि निवेदन गर्दछु। आतिथ्यता ग्रहणको लागि सादर अनुरोध गर्दछु। यो सँगसँगै हामी बिच आउनुहुने क्रमशः अतिथिज्यूहरूलाई यो व्यासमा हामी आमन्त्रित गराउँदै जानेछौँ। अहिलेको लागि आदरणीय दाईलाई यो समय धन्यवाद।
ल, धन्यवाद। ओके, डालिन उग्यो छरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर। ल सबैजना झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लागेको दामी देखिन्छ, दामी देखिन्छ। ट्र्याक प्ले गरिदिनु होला है सबैजना है त। झिमझिम गर्ने परेलीमा हल्का हल्का लागेको मेरो मायालाई। ल दामी है रोल्पा। Okay, track please. मोहनी मन्तरले बाँधो कि मायालाई। ओके, अमिलो रसैले है, भीमु गुरुङ र मैले गाएको गीत अमिलो रसैले छ होला। ल सबैले सपोर्ट गर्नुहोस् है त। हाम्रो छोरी मान्छेहरूले एकदम धेरै मलाई साथ दिनुभएको छ। हाम्रो छोराहरू एकदम कम देखिरहेको छु, तैपनि कम भए पनि हामीले साथ छोडेका छैनौँ। Thank you सोल्टाहरू। अमिलो रसैले भन्ने छ होला, 2-3 नम्बरतिर हुनुपर्छ है, माथि लिस्टमा हेर्नु त। खास 2 नम्बर 3 नम्बरमा छ अमिलो रसैले। ल ओके सबैजना है। लाहुरेले। ओके, कृष्ण गुरुङ र मैले गाएको गीत जामबने लाहुरेले। ल म छोट्याउँछु है त। ल ल इन्जोय भइरहेछ है रोल्पा। Thank you. तपाईँहरू नाचेको देखिरहेको छु, तपाईँले मलाई साथ दिइरहनु भएको छ, त्यसको लागि धन्यवाद। मायालुको सरर रुमालै फरर है त। ओके, हावा चल्यो सरर। यो देवी खर्ती र मैले गाएको गीत तपाईँहरूले धेरै रुचाउनु भएको। मलाई अब माथि माथि नाच्छु। ओके।
विशेष एउटा सूचना जारी गर्दै हुनुहुन्छ। अहिलेको लागि भने सोही खेलको विषयमा विस्तृत जानकारीको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति रोल्पाका प्रथम उपाध्यक्ष यस हाम्रो आयोजक समितिका सदस्य आदरणीय सागर बाबु पुललाई म यो समय प्रदान गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद म्याम। हामीसँग समयले निटो काट्दैछ, त्यसैले बिहान हामीसँग चाहिँ एउटा सूचना प्राप्त भएको छ। जुन खेल हाउजिपिङको खेल, हाउजिपिङको टम्बला खेल जुन छ, त्यो खेलका साथीहरू, आयोजक साथीहरू कहाँ हुनुहुन्छ, हामीसँग सम्पर्क गरिदिनु होला। हाउजिपिङको खेल यति बेला हामी एउटा स्थानीय बहिनी उदयमान गाई नृत्यगना रश्मि घरतीको एउटा सुन्दर नृत्य राख्न चाहन्छौँ।
सफल गायक आदरणीय राम्जी खाँड दाईलाई मायाको चिनो ग्रहणको लागि निवेदन गर्दछु र हस्तान्तरणको लागि हाम्रो अध्यक्ष मिलन सरलाई म निवेदन गर्न चाहन्छु। सभाध्यक्ष आदरणीय चाँदनी धरती मगर म्यामलाई निवेदन गर्दछु। पक्कै पनि हाम्रो अफिसियल क्यामराम्यान कृपया यहाँ अगाडिको मञ्चमा प्रवेश गरिदिनु हुनको लागि निवेदन छ। पक्कै पनि हामी आज दाईलाई यो विशेष कार्यक्रमको आज मेलाको तेस्रो दिवसको अब त हामी रात्रि सत्रमा पनि प्रवेश गरिसकेका छौँ। यहाँहरू सबैलाई विशेष सम्मानको साथमा हाम्रो अत्यन्तै लोकप्रिय अनि चर्चित गायक राम्जी खाँड दाईले लिबाङमा रोल्पामा धेरै दर्शकको मन जितिसक्नु भएको छ। कलाकार मध्ये अत्यन्तै अनुशासित, भद्र भलाद्मी र दुःख कस्तो हो सुख कस्तो हो सबै कुरा छर्लङ्ग स्पष्ट बुझ्ने आदरणीय दाई राम्जी दाईलाई मनदेखि धन्यवाद ज्ञापन गर्दै यो चिनोलाई सदाभर यहाँको निवासमा सजाइराख्नु हुनको लागि निवेदन गर्दछु। यो टिम कहिलेकाहीँ यहाँको निवासमा जाँदै गर्दाखेरि यो चिनो पनि देख्नुभयो भने असाध्यै खुसी हामीले शान्ताराम सेन्चुरिजलाई पाइसकेका छौँ। भोलिको लागि पक्कै पनि दङ्गाली छोरी चेली, प्रत्यक्ष दोहोरीमा अब्बल व्यक्ति र उहाँका असाध्यै उत्कृष्ट मिठा मिठा गीतहरू पनि रहेका छन्। आदरणीय टिका सानो दिदीको आगमन रहने यो सँगसँगै शान्ताराम सेन्चुरी हामी साथमै हुनुहुन्छ। यो सँगै पक्कै पनि भोलिको लागि बलराम सरकारको आगमन रहने नेपालको नम्बर 1 जादुगर आज विशेष कारणवश उहाँलाई आज हामी यो मञ्चमा प्रवेश गराउन पाएनौँ। भोलिको लागि पनि उहाँको समय तय गर्नेछौँ। यो सँगसँगै भोलिको लागि पक्कै पनि सन्दीप सेन्चुरी प्रिय भाइ उहाँलाई पनि हामी समय प्रदान गर्नेछौँ र भोलि आउने कलाकारहरू यहाँहरू बिचमा रहनुहुनेछ। यहाँहरू सबैजनालाई चुलो निम्तो गर्न चाहन्छु। हिजो मैले बोलेको कुरा यहाँहरूलाई थाहा छ पक्कै पनि। यहाँहरूले हामी बिच आउनुहुने आमन्त्रितज्यूहरूको गलामा हेर्नुहोस् त माला देखिरहनु भएको छ र यहाँ धेरै फुलहरू फुल्ने गर्छन्। यहाँहरूले लगाएका फुलहरू पनि पक्कै पनि यहाँहरू आमा बुबा दाजुभाइ दिदीबहिनीहरू आउँदै गर्दा एउटा हातमा यहाँहरूले फुल र पाती, तपाईँहरूको साथमा एकजनाले 10 जना साथी लिएर आउनुहोस् भनेको आज 5 जना लिएर आउनुभएछ। भोलिलाई 10 जना ल्याउन नभुल्नुहोला। म यो निवेदन गर्दै अहिलेको लागि भने हामी बिच यो व्यासपीठमा रहनुहुने प्रिय बहिनीहरू सुहाना भट्टराई लगायतको सिङ्गो टिम रहनु भएको छ सुहाना डान्स ग्रुपबाट। यति बेला भने आदरणीय हाम्रो हरिवंश राउत दाईलाई उच्च सम्मान प्रकट गर्न चाहन्छु। कलाकार संयोजनमा अहोरात्र खटेर अहम भूमिका प्रवाह गरिरहनु भएको छ। आदरणीय दाईलाई उच्च सम्मानको साथमा यतातिर रहनुहुने हाम्रा स्थानीय स्तरमा रहनुहुने गायक गायिकाहरूलाई पनि उच्च सम्मान छ। आजको हाम्रो सभाध्यक्ष आदरणीय चाँदनी घरती मगर म्यामलाई पनि उच्च सम्मानको साथमा अब भने कति पनि ढिला नगरी।
Thank you so much, thank you Rolpa Libang, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो मिठो साथ दिनुभयो, मिठो माया दिनुभयो, त्यसको लागि म धेरै धेरै आभारी छु र अझ धेरै धन्यवाद म हाम्रो आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु, सबै सम्पूर्ण आयोजकजीहरूलाई। Thank you Rashi, thank you, thank you Rolpa, thank you, thank you, thank you Saila.
okay, पक्कै पनि यहाँहरूलाई यो छमछमी नचाउन सफल पक्कै पनि बहुप्रतिभाको धनी दाई र म गत वर्ष यही स्टेजमा यही स्थानमा भेट भएका थियौँ। अहिले लगभग लगभग वर्ष दिनमा फेरि यही ठाउँमा भेट हुने एउटा अवसर जुर्यो। म यो आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। गत वर्ष कार्यक्रम गर्नुहुने पक्कै पनि रोल्पा उद्योग वाणिज्य सङ्घको टिमलाई म सधन्यवाद ज्ञापन गर्दछु। यति बेला रोल्पा उद्योग वाणिज्य सङ्घका केन्द्रीय पक्कै पनि आदरणीय किशोर आचार्य दाई हाम्रो माझमा प्रवेश गर्नुभएको छ। हाम्रो केन्द्रीय सदस्य रहनु भएको छ। दाईलाई आतिथ्यता ग्रहणको लागि निवेदन गर्दछु। जोरदार तालीसहित दाईलाई उच्च सम्मान छ। यसै गरेर निर्माण व्यवसायी सङ्घ रोल्पाका अध्यक्ष आदरणीय मानबहादुर खत्री सरलाई पनि आतिथ्यता ग्रहणको लागि सतत निवेदन गर्दछु। जोरदार तालीसहित यहाँलाई उच्च सम्मान छ। यो सँगसँगै पक्कै पनि हामी बिच आउनुहुने आदरणीय व्यक्तित्व सबै सबैलाई म आसन ग्रहण गर्ने क्रममा जोड्दै जानेछु। नेपाल घरेलु तथा साना उद्योग महासङ्घका कानुनी सल्लाहकार आदरणीय दाई जित विक्रम मल्ल दाईलाई पनि पुनः सम्झन चाहे, उच्च सम्मान छ। सफल गायक आदरणीय राम्जी खाँड दाईलाई मायाको चिनो ग्रहणको लागि निवेदन गर्दछु र हस्तान्तरणको लागि हाम्रो अध्यक्ष मिलन सरलाई म निवेदन गर्न चाहन्छु। सभाध्यक्ष आदरणीय चाँदनी घरती मगर म्यामलाई निवेदन गर्दछु। पक्कै पनि हाम्रो अफिसियल क्यामराम्यान कृपया यहाँ अगाडिको मञ्चमा प्रवेश गरिदिनु हुनको लागि निवेदन छ। पक्कै पनि हामी आज दाईलाई यो विशेष कार्यक्रमको आज मेलाको तेस्रो दिवसको अब त हामी रात्रि सत्रमा नि प्रवेश गरिसकेका छौँ। यहाँहरू सबै सबैलाई विशेष सम्मानको साथमा हाम्रो अत्यन्तै लोकप्रिय अनि चर्चित गायक राम्जी खाँड दाईले लिबाङमा रोल्पामा धेरै दर्शकको मन जितिसक्नु भएको छ। कलाकार मध्ये अत्यन्तै अनुशासित, भद्र भलाद्मी र